स्वागत छ साथीहरू मेरो नयाँ ब्लगमा। आज मैले यो डिओ स्कुटर सर्भिसिङ गर्न जाँदैछु। यो स्कुटर सर्भिसिङ गर्दा यसको माइलेजहरू कसरी आउँछ, सर्भिसिङ गर्दा के के गर्नुपर्छ भन्ने कुराहरूलाई म यो भिडियो मार्फत हजुरहरूलाई देखाउँदैछु। सर्भिसिङ आज जाँदैछु यसको यो डिओको सर्भिसिङ गर्न। यसको सर्भिसिङ गर्दा माइलेज कस्तो हुन्छ हेर्नु होला है त साथीहरू। यो हो पप्पु भाइको सर्भिसिङ ग्यारेज हो। मेरो स्कुटर यहीँ सर्भिसिङ गर्दैछु साथीहरू, प्लिज हेर्नुहोला सर्भिसिङ गरेको कसरी गर्छ, के गर्छ हेर्नुहोला साथीहरू है त। आज मेरो स्कुटर चाहिँ हाम्रो पप्पु भाइले एकदम राम्रो तालले बनाउनु भएको छ। मिस्त्री एकदम सही मिस्त्री छ।
एकदम मस्त दामी।
हजुरहरूको पनि बाइक स्कुटर बाटोमा बिग्रियो भने यो मलिखु पेट्रोल पम्प रातमाटेमा आउनुहोला, एकदम राम्रो तालले गर्नुहुन्छ हाम्रो मिस्त्री सरले होइन।
ल ल ल, हुन्छ हुन्छ, राम्रो राम्रो हुन्छ, सस्तो सबै राम्रो हुन्छ, भरपर्दो।
हस् हस् भरपर्दो मिस्त्री, ल एकदम भरपर्दो मिस्त्री हाम्रो पप्पु भाइ।
ल ल, धन्यवाद, आउनु होला।
ल thank you. आज मेरो स्कुटर चाहिँ यहाँ अगाडिबाट गरौँ है।
ल, यसको पिकअप गोडी गेडी गएको छ, पिकअप गोडी हाल्नलाई। ल बाबा भिडियो पनि 19 गोटी 19। ल हेरौँ है, यसको पिकअप गोडी गएको छ। हाम्रो फोटो देखा, यही हो यसको पिकअप गेडी भने। ल यो हालिदिएपछि फिलिलिली हुन्छ अब। 05 कहिले भने
45।
ल अब त हाम्रो भिडियो क सेकेन्ड कहिले
पहिले 15 16 ओभर 17 ओभर।
20 सेकेन्ड
20।
ल ल सुत। एक दिन टुर चलाइ त निकै न लागल। सबैलाई धोइ पखाली गरेर हाम्रो भिडियो सबै धोइ पखाली गरेर मजाले फिट गर्ने हो।
अब नयाँ मोबिल हाल्ने, नयाँ गियर ओइल मस्त हुन्छ फिलिली।
मेरो स्कुटर बनाएर रेडी भएको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।